बडो गम्भीर प्रश्न गर्नुभयो। ब्रह्मन् ब्रह्मण्य निर्देशे निर्गुण गुणोर्वृतय कथं चरन्ति श्रुतय साक्षात् सत्सत परे। परब्रह्म चाहिँ संसारको कार्यकारणबाट टाढा हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्यौँ। सत्वगुण, रजोगुण, तमोगुणबाट तिनवटा गुणबाट पर हुनुहुन्छ, निर्गुण निराकार हुनुहुन्छ। अब निर्गुण निराकार परब्रह्मलाई वेदले कस्तो व्याख्या गरेको छ? वेद भने के हो? वेदको व्याख्या के हो? हामी वैदिक सनातनी भन्छौँ। वैदिक सनातनी भने के हो? ध्यान दिएर सुन्नु होला। वेदको मार्ग के हो? वेदले अवलम्बन गरेको सिद्धान्त के हो? वेदको मूलभूत आयाम भनेको के हो? बडो गम्भीर वाणीमा भागवत सुन्ने परीक्षितले शुकदेव गोस्वामीसँग प्रश्न गर्नुभयो। पहिले बाबा यही भइसकेपछि वेदको विषयमा व्याख्या गर्दाखेरि वेदको तिनवटा आयाम छ, ध्यान दिएर सुन्नु होला। वेद भनेको ब्राह्मणले चाहिँ कोही व्यक्ति मरेको दिनमा 13 दिनमा बसेर चाहिँ पाठ गर्ने मात्र भने होइन। वेदको अर्थ के हो? वेदले के भनेको छ? वेदको सिद्धान्त के हो? वेदले अवलम्बन गरेको अनुशीलन गरेको मार्ग के हो? आजको आवश्यकता भनेको त्यो हो। अहिलेका युवा पङ्क्तिहरूले पनि ध्यान दिएर सुन्न जरुरी छ। वेदले के भनेको छ? वेद चाहिँ कर्मकाण्ड मात्रै हो कि? वेद चाहिँ मन्दिरमा गएर टिका लगाउने मात्रै भने हो कि? वेदले चाहिँ तीर्थ गएर व्रत बस, चार धाम जाऊ भनेको छ कि? के भनेको छ वेदले?
म्याम, मलाई नहल्लाउनु है।
मण्डे सवालको लागि हाम्रो वैदिक आयाममा दुईटा छ, एउटा आगम अर्को निगम, एउटा श्रुति अर्को स्मृति। श्रुति भनेको वेद, स्मृति भनेको पुराण। ध्यान दिएर सुन्नु होला। श्रुति भनेको सुनेका कुरा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हस्तान्तरण हुँदै गरेको, यो चाहिँ श्रुति, यो वेद परम्परा। स्मृति भनेको सम्झनाबाट आएको, पात्रहरू खडा गरेको, कथाहरू बनाइएको, त्यो चाहिँ स्मृति पुराण। पुराणमा चाहिँ कथाहरू छन्, वेदमा कथा छैन। ध्यान गरेर सुन्नु होला। वेदमा सन्दर्भहरू छैन, वेदमा दिव्यताको बोध गरिएको छ। वेदको तिनवटा अर्थ लाग्छ। संस्कृतमा वेद भन्ने धातुबाट वेद भनेको छ। धातु भनेको शब्द बन्नका लागि पहिलो आधार, शब्द बन्ने आधार। वेद भनेको ज्ञान, वेद भनेको सूक्ष्म, वेद भनेको श्वास। सूक्ष्माति सूक्ष्म श्वासको अवस्थालाई बोध गराउने अनि आफूलाई चिन्ने, संसार चिनाउने, परमात्मालाई बोध गराउने त्यो शाश्वत ज्ञानको रसको डल्लो बनेको वेद भनेको त्यही हो। त्यही भएर आफूलाई चिनाउने, परमात्मा चिनाउने, संसार चिनाउने, जीवन जिउने कलाको बारेमा ज्ञान दिने वेद भनेको त्यो। वेदले के व्याख्या गरेको छ? वेदमा अर्थनीति छ, वेदमा समाजनीति छ, वेदमा राजनीति छ, वेदमा जीवन जिउने कला छ, वेदमा मुक्तिको मार्ग छ। वेदले के भनेको छ भने वेदले भनेको छ निर्गुण अवलम्बन। वैदिक मार्ग भनेको निर्गुण अवलम्बन हो। नयाँ शब्द जान्नुहोस्। यो निर्गुण अवलम्बन भने के भन्दा निर्गुण भनेको गुण नभएको। गुण भने के? सत्वगुण, रजोगुण, तमोगुण, यो तिनवटा गुणबाट पर निर्गुण अवलम्बन हो। त्यो निर्गुण भनेको परब्रह्म, परब्रह्मको अवलम्बन गर्ने बाटो जो छ त्यसलाई भनिन्छ वेद। एउटा वेदले सर्वखल्विदं ब्रह्म भनेको छ, अर्को वेदले अयात्म ब्रह्म भनेको छ, अर्को वेदले तत्त्वमसी भनेको छ, अर्को वेदले सर्वखल्विदं ब्रह्म भनेको छ। गीताले त्यही वेदको सार पञ्चम वेद महाभारतबाट बनेको गीताले ब्रह्मार्पणम ब्रह्माभि ब्रह्माग्न प्रणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भनेको छ। त्यही चार वेदको सार भएर संसारमा ज्ञानको वकालत गर्न आएको भागवतले अहम ब्रह्म परम धाम ब्रह्महम परमं पदम भनेको छ। त्यसैले ब्रह्मकै अवलम्बनको लागि वेदले मार्ग प्रशस्त गरेको छ। वेदले भने के भनेदेखि गीतामा कृष्ण भगवानले भने जस्तो ममे वांशो जीवलोके जीवभूत सनातन, संसार परब्रह्मभन्दा भिन्न छैन, एक मात्र एक रस अद्वितीय अवस्थामा छ, त्यसलाई अद्वैत अवस्था भनिन्छ। त्यो दुईटा होइन, दुईटा अस्तित्वै छैन, सबै ईश्वरमय छ।
भन्ने ज्ञान दिने शास्त्र जो छ त्यसलाई भनिन्छ वेद। जिज्ञासा लाग्यो भने सोध्नु होला, जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। त्यसैले वेद भनेको जीवन, वेद भनेको जीवन जिउने कला, प्रसन्न भएर ईश्वरीय भएर जीवन जिउने कला, त्यसको नाम वेद हो। वेदले त्यही सिकाएको छ संस्कार र आविष्कार, वेदले त्यही सिकाएको छ कर्म र धर्म, वेदले त्यही सिकाएको छ काम र राम। त्यही भएर हामी भन्ने गर्छौँ, सबै उठेर एकपल्ट नाचौँ त, हरिराम, सबै उठौँ त।